नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिकम केन्द्रीय कार्यालय पूर्ति समिति, 2081 साल 1 महिना 7 गते खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वानको सम्बन्धी सूचना। तह 3 देखि 9 सम्म खुलाएको छ। तह 5 सम्मको लागि योग्यता पुग्ने भएको कारणले गर्दा म तह 3 देखि 5 सम्म भन्न गइरहेको छु। र 3 देखि सुरु गरौँ। जुनियर टेक्निसियन खुल्लामा 10 जना, महिला 3 जना र आदिवासी जनजातिमा 3 जना, मधेसी 1 जना र दलित र पिछडिएको क्षेत्रमा एक एक जना रहेका छन्। र तह 4 को लागि टेक्निकल टेक्निसियनको लागि खुल्लामा 11 जना रहेको छ र महिलामा 3 जना, आदिवासी 2 जना, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रको लागि एक एक जना रहेको छन्। तह 4 को लागि सहायक पदमा खुल्लामा 19 जना, महिलामा 5 जना र आदिवासीमा 5 जना, मधेसी 4 जना र दलित र अपाङ्ग र पिछडिएको क्षेत्रमा एक एक जना रहेका छन्। तह 5 को लागि खुल्लामा 2 जना र महिलामा 1 जना गरेर 3 जनाको पद रहेको छ। र तह 6, तह 7 र तह 8, 9 गरेर 9 तहसम्म विज्ञापन खुलाएको छ। तह 3 को शैक्षिक योग्यताहरू हेरौँ साथीहरू। जुनियर टेक्निसियन पदको लागि सामान्यतया प्राप्त शिक्षण संस्थाबाट 10 कक्षा उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा जुनियर टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा तह 1 को सिप परीक्षण उत्तीर्ण भएको हुनुपर्दछ। र तह 4 को लागि शैक्षिक योग्यता टेक्निकल टेक्निसियन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विच विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण भएको हुनुपर्दछ। यसको लागि तह 2 को सिप परीक्षण उत्तीर्ण भएको हुनुपर्दछ साथीहरू। सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी कम्तीमा जिपिए 2 प्राप्त भई एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। ओभरसियर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियर वा आर्किटेक्चर वा सर्वे इन्जिनियरमा प्रमाणपत्र डिप्लोमा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्दछ। र तह 6 को लागि सहायक लेखा अधिकृत पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। त्यसको लागि चाहिँ ब्याचलर पास गरेको हुनुपर्दछ साथीहरू। त्यसको लागि माथि माथिको तहहरूको लागि त्यति नै धेरै शैक्षिक योग्यता चाहिन्छ। र यसको लागि अब उमेरको हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्दछ। र तह 6 देखि तह 7 सम्मको लागि अधिकृत स्नातक तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्दछ। र तह 8 र 9 को लागि अधिकृत स्नातक पदको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्दछ। परीक्षाका किसिमहरू लिखित, अन्तर्वार्ता र प्राविधिक सेवातर्फ तह 4 र तह 3 का लागि प्रयोगात्मक परीक्षा हुनेछ। दरखास्त भर्ने अन्तिम मिति 2081 साल 1 महिना 27 गतेसम्म, दोब्बर दस्तुर मिति 2081 साल 2 महिना 3 गतेसम्म रहेको छ। लिखित परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र उपरोक्त विज्ञापनहरूको लिखित परीक्षाको मिति, समय र परीक्षा केन्द्र लोकसेवा आयोगबाट तोकिएको बमोजिम हुनेछ। परीक्षा दस्तुर पदहरू अब सहायक तह 3 को लागि 300 रहेको छ।
र सहायक स्नातकको लागि 100, प्रत्येक समावेशी समूहको लागि थप 100 लाग्नेछ। स्टार तह 4को लागि 500 रहेको छ र अधिकृत स्नातक तह 6 र 7को लागि 700 र अधिकृत स्टार तह 8 र 9को लागि 800 रहेको छ र प्रत्येक समावेशी समूहको लागि थप अधिकृत स्नातक स्तरको लागि 200 लाग्नेछ। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो म आउँदो दिनहरूमा ल्याइराख्नेछु। यस्तो नयाँ नयाँ भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू म ल्याइराख्नेछु। Thank you for watching this video.